हामी अब लगभग आन्दोलनको श्रेणीमा पुगेका छौँ, लगभग आन्दोलनको श्रेणीमा पुगेका छौँ। म आजै आन्दोलन घोषणा भयो भन्दिनँ, तर हामी 7 देखि 10 दिन हेर्छौँ। अब यदि 7 देखि 10 दिन बिचमा यो समस्या समाधान भएन भने, यसतर्फ कुनै जागरुकता देखाइएन भने, म सम्मानित सर्वोच्च अदालतलाई पनि यो कुरा भन्न चाहन्छु, फुल्ली अटोमेटेड सिस्टम अर्थात् अटोमेसन लागू गर्नेतर्फ, अटोमेसन लागू गरेर यो पेशी व्यवस्थापन गर्नेतर्फ सर्वोच्च अदालत पनि बोलेन अब भने हामी 7 देखि 10 दिन दुवैतिर हो यो। हामी 7 देखि 10 दिनभित्र नेपाल बार एसोसिएसनले एउटा उचित नेपालभरिका सम्पूर्ण कानुन व्यवसायीहरू, सम्पूर्ण बार युनिटहरू, विशेष गरी सर्वोच्च अदालत बार एसोसिएसन, विशेष गरी उपत्यका स्थित आदरणीय बार इकाइहरू, उहाँहरूसँग नजिक रहेर हामी चाहिँ एउटा अभियान सञ्चालन गर्नेछौँ। मैले पुनः दोहोऱ्याउँछु, 7 देखि 10 दिनको बिचमा हामी त्यो एजेन्डासहित अगाडि आउनेछौँ।
सर्वोच्च अदालतको नेतृत्व जुन प्रधान न्यायाधीशले लिने हो संविधान बमोजिम, त्यसमा कामु प्रधान न्यायाधीशको भरमा न्यायपालिका चलेको अहिले चाहिँ एक वर्षभन्दा बढी भइसक्यो र यो अविलम्ब यसलाई चाहिँ कानुन बमोजिम न्याय व्यवस्था हुनपर्छ, नियुक्ति हुनुपर्छ भनेर सर्वोच्च अदालत बार एसोसिएसनले कार्य समितिको बैठकमा सर्वसम्मतिबाट निर्णय गर्यो। त्यसको पत्रहरू सम्माननीय प्रधानमन्त्रीज्यू समेतको हातमा पर्यो। हामीले संवैधानिक परिषदमा रिक्वेस्ट गऱ्यौँ, सबैतिर रिक्वेस्ट गऱ्यौँ यथाशीघ्र संवैधानिक परिषदले यो गरोस् भनेर। अब अहिले त हेर्नुहोस्, प्रतिनिधि सभाको नियमावली बनिसक्यो अरे, धेरै कुरा भइसक्यो अरे, तर पनि यो कार्यान्वयन भएर काम अगाडि बढिराखेको छैन, बिल्कुलै छैन। यो समस्त न्यायपालिकाको लागि यो शुभ लक्षण होइन र यसमा नेपाल सरकारले पुरा ध्यान दियोस् र यथाशीघ्र यसको चाहिँ नियुक्ति हुनुपर्छ भन्ने हाम्रो एक नम्बर एजेन्डा। दोस्रो हाम्रो छ न्यायपालिकाको विकृति, विसङ्गति, भ्रष्टाचार आदिको अन्त्य सम्बन्धमा हामीले छानबिन समितिको प्रतिवेदनमा लेखिएको छ, तपाईँहरू पत्रकार जगत सबैलाई थाहा भएको कुरा हो। र हामीले तत्कालीन प्रधान न्यायाधीशलाई हटाउनको लागि मात्र त्यो आन्दोलन गरेको थिएन। 109 दिनको विसङ्गति, विकृति, भ्रष्टाचार पनि निर्मूल हुनुपर्छ, त्यसतर्फ हामी अगाडि बढौँ भनेर धेरै बुँदाहरू राखेर हामीले प्रतिवेदन बुझायौँ। त्यसमा सर्वोच्च अदालत बार एसोसिएसनको पनि अपनत्व थियो र त्यसको अक्षरश क्षमताले भ्याएसम्म परिपालना गर्दै जानुपर्छ, कार्यान्वयन गर्नुपर्छ भन्ने हामी दृढ छौँ।